नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू। र सो साथीहरू, मैले चाहिँ आज अर्को भिडियो स्टार्ट गरिसकेको छु। र आजको भिडियो चाहिँ साथीहरू, सो मेरो त्यस्तै हो। मैले चाहिँ आज त्यस्तै खाना पकाउनलाई सुरु गर्दैछु साथीहरू, हेर्दै गर्नुहोला। र हाम्रो खानामा रहेको चाहिँ छ हाम्रो चाहिँ त्यही गहुँको, हाम्रो चाहिँ खानामा गाउँले चामलको, चामलमा चाहिँ गहुँको उ लगाएर खाँदैछौँ, हेर्दै गर्नुहोला साथीहरू। र त्यही हो, अरू त हाम्रो गाउँघरको अहिलेको तरकारी भनेकै त्यही आलु र इस्कुसको मुन्टाहरू छ। अहिले चाहिँ हाम्रोमा आलुको सिजन छ नि त साथीहरू, त्यही भएर हाम्रोमा चाहिँ अहिले आलुको तरकारी खान्छौँ, हेर्दै गर्नुहोला साथीहरू। यहाँ चाहिँ आलु उसिनेर रेडी बनाइसकेको छु मैले। यो चाहिँ उसिनेको आलु है साथीहरू। वाउ, कस्तो दामी आलु के। हाम्रोतिर चाहिँ अहिले आलुको सिजन छ नि त, त्यही भएर यो आलु चाहिँ पकाइसकेको छु मैले। अनि अब हजुर यतै ल्याइदिनुहोस् न। अनिल राईले चाहिँ मुन्टा टिपेर ल्याइदिनु हुँदैछ नि त। अनि यहाँ चाहिँ खाना पकाइसकेको छु मैले। यता चाहिँ दाल पनि छ हाम्रो खाना सिटी। यो चाहिँ मुन्टा है साथीहरू, इस्कुसको मुन्टो हो यो चाहिँ। यसलाई चाहिँ ट्याक्क केलाएर आलु, यो चाहिँ साथीहरू आलु कत्रो फलेछ यो चाहिँ ठुलो। अहिले चाहिँ हाम्रोमा चाहिँ आलुको सिजन छ नि त साथीहरू, आलु फल्ने हो। अनि त्यही भएर आलु हाम्रो चाहिँ खाजा पनि आलु, भात पनि आलु, तरकारी पनि आलु। साथीहरू, आलु खाँदा खाँदा वाक्क भइसक्यो। आलु र खालि मुन्टा हो। भात खा आलु, तरकारी खा आलु, खाजा खा आलु, दिमागै आलु जस्तो भइसक्यो। आलु साथीहरू, मुन्टा यहाँ चाहिँ मैले यो चाहिँ धोएर यसलाई ल्याइसकेको छु। र यता मेरो चाहिँ कराई पनि बसाइसकेको छु साथीहरू।
आलु उसिनेको यो चाहिँ चट्टै खानुपर्छ साथी हो, नुन खोर्सानी पिसेर। यता चाहिँ हाम्रो खाना रेडी भइसकेको छ। यता तरकारी आलु र इस्कुसको मुन्टा, यता दाल छ। अहिले चाहिँ आलुको सिजन छ, खानाको रूपमा पनि आलु, खाजाको रूपमा पनि आलु, तरकारी पनि आलु।
यहाँ चाहिँ गहुँको पनि छ यो चाहिँ।
यो चाहिँ गहुँको कोन्डोक भन्छौँ हामी, आफ्नो आफ्नो गाउँ अनुसारको ठाउँ अनुसारको भाषा हुन्छ। कोन्डोक, यो चाहिँ कोन्डोक लगाएर खाएको हामीले गहुँको पिसेर। यो चाहिँ चामलमा लगाई खाइन्छ, यो चाहिँ एकदम राम्रो हुन्छ।
चामलमा। यो चाहिँ दाल पनि छ हाम्रो साथीहरू। दाल कस्तो गर्मीमा त आगोले रनक्क बनाउँछ।
यो बिहानीको खानालाई चाहिँ दुखे माना भन्छ। यो खाएपछि चाहिँ काममा जानुपर्छ र दुखे माना भनेकोले पुर्खाहरूले बेलुकाको खाना चाहिँ सुखे माना, खाएपछि सुत्ने सुख हुन्छ।
खाना खानु लाग्यो साथीहरू।
आलु, मुन्टा, आलु चाहिँ जेसँग पनि मिल्ने है।
मही चाहिँ अमिलो भयो होला।
खाने खानु। यो चाहिँ कोन्डोक।
मलाई सारिदिनुहोस् त यहाँ। चम्चाले खानु हुँदैछ नि त। बिउ जतिकै भयो। भयो त्यसो। अमिलो भएछ।
यसलाई चाहिँ हाम्रो गाउँमा चाहिँ, हाम्रो ठाउँमा चाहिँ कोन्डोक भन्छ। यसलाई चाहिँ कसरी बनाइन्छ भने यसलाई चाहिँ पिठोलाई मुछेर डल्लो डल्लो पारेर चाहिँ यो खानामा हालेर पकाइन्छ। तपाईँहरूकोतिर चाहिँ के भन्छ गाइसहरू, यस्तो बनाएर खानुहुन्छ हुन्न है? यो चाहिँ मलाई अलिक साह्रो भएछ नि। नि?
पाकेन।
साह्रो भयो भने पाक्दैन भित्र। है, पाके जस्तो छ।
अलिक पिठो साह्रो भएछ। गिलो गिलो बनायो भने दामी हुन्छ। कस्तो तातो भएको साथीहरू अथवा।
भोक लागेछ हौ।
किन?
खाना त सासले तान्दैछ त स्वाँ स्वाँले।
10 बज्नु लाग्यो। अर्ग्यानिक खानाहरू मात्रै खान्छौँ नि त हामी साथीहरू। यो चामल पनि हाम्रो अर्ग्यानिक नै हो, गाउँले चामल हो।
आज मात्रै दाल तिमीले सही बनाएछौ हौ। दाल भनेको यस्तो हुनुपर्छ कि पातलो पातलो।
यसलाई टोक्नु भने कस्तो तातो के।
पेट भारी फुलिन थालेछ। बाहिर भयो। पाकेन बुढी?
पाकेको छ। पाकेको छैन।
ठुलो रहेछ।
अलिक चाम्रो भएछ। यसो लगाएको।
अलिकति खाऊ न त।
मान्छ त यत्रो खानु। अलिकति खाइहाल्नु भयो।
खाइहाल नि तिमीले। सक्छु र बढी हुन्छ होला आम। ल कम खाउँ भनेको खाएर खाएर मोटाउन थालिसक्यो साथीहरू। काम डह्रो गरिन्छ भने मोटाइँदो रहेछ। खाऊ नि त। मिठो छ, स्वादिलो छ।
कन्डोक चाहिँ काँचो काँचो छ।
कस्तो युनिक नाम है, कन्डोक। नेपाली भाषामा चाहिँ यसलाई के भन्छ?
खै, म त यहीँ आएर सुनेको।
मैले पनि त यसलाई हाम्रो बाबा आमाहरूले कोन्डोक भन्नुहुन्छ क्या। पहिला पनि हामी यस्तो लगाइ खान्थ्यौँ नि त खानामा। अनि आज त कोन्डोक लगाइ खानुपर्छ है भन्छ नि।
दाल खानुहुने?
खाना। यो खाना बसाएपछि यसलाई चाहिँ माथिबाट मुछेर डल्लो डल्लो पारेर हाल्छ क्या। अनि मिठो लाग्छ। म झुक्केछु।
किन?
भोलि पो म त 15 गते पारिराखेको।
खै, फोनको पात्रोमा त भोलितिर हो त, यसो हुँदा छ।
कहाँ गडबड भयो कि हेर त।
हजुर?
गडबड भयो ल।
केमा? फिनिस्ड।
पुरानो भएछ।
अमिलो भएछ साथीहरू। यहाँ आलु पनि छ नि हाम्रो साथीहरू, आलु पनि। यता हाम्रो। यता हाम्रो। हामी चाहिँ खाना खाएर सक्यौँ साथीहरू। आजको मौसम चाहिँ यस्तो दामी छ, घाम लागिरहेको छ। कस्तो दामी के, कुहिरो पनि कस्तो दामी देखिएको। सरर।